जन्मदिन कसरी मनाइन्छ?
तिमीले राम्रो प्रश्न गर्यौ। हामीले आजकल जन्मदिन मनाउँदै गर्दा धेरै विकृतिहरू आइरहेका छन्। जसरी हाम्रा बुवाहरूले जन्मदिन मनाउनुहुन्थ्यो, त्यसरी आज हामीले जन्मदिन मनाउँदैनौँ। हाम्रो परम्परामा पश्चिमा संस्कृतिले केही दाग लगाइदिएको छ। पहिले पहिले हामीलाई सिकाउने बेलामा हाम्रा बुवाहरूले सिकाउनुहुन्थ्यो, भगवानको पूजा गरेर बल्ल जन्मदिन मनाइन्छ, भगवानसित आशीर्वाद लिएर जन्मदिन मनाइन्छ, आफ्ना मान्यजनसित आशीर्वाद लिएर बल्ल जन्मदिन मनाइन्छ। तर आज त्यो संस्कृति मलाई लाग्छ हराइसक्यो। हामी संस्कृत पढेकाहरूको कर्तव्य हुन्छ पुराना संस्कृतिहरू, पुराना संस्कारहरूलाई बचाइराख्ने, जुन राम्रा पनि छन्। आज तिमीले जन्मदिन मनाउँदै गर्दा के गर्छौ? झगडा गरेर घरमा एउटा केक ल्याउन भन्छौ, केकमा धेरै वरिपरि मैनबत्तीहरू जलाउँछौ, तिनै मैनबत्तीहरूलाई फुकेर आफ्नो जन्मदिन मनाउँदै गर्छौ। तर के त्यो ठिक छ? तिमीलाई त्यो ठिक लाग्छ? त्यो गरेर तिमीलाई राम्रो हुन्छ? के नेपालको संस्कृति त्यही हो?
होइन।
आज मैले भन्दै गर्दा तिमीलाई हाँसो लाग्न पनि सक्छ, किनकि यो समाजमा एउटा किरा जसरी गढेको छ यो संस्कृति, यो पश्चिमा संस्कृति किरा जसरी गढेको छ, त्यसैले हामीलाई केही फरक लाग्छ। तर जे राम्रो छ त्यसलाई हामीले अवलम्बन गर्नुपर्छ। हामीले जन्मदिन मनाउँदै गर्दा नजिकैको मिष्टान्न भण्डारबाट अलिकति लड्डु लिएर आउन सक्छौँ, पेडा लिएर आउन सक्छौँ, त्यसलाई अगाडि राखौँ। केककै शैलीमा गर न, अगाडि राख, छेउमा दियो बाल। हाम्रो संस्कृति अन्धकारबाट उज्यालोतर्फ लैजाने संस्कृति हो, न कि मैनबत्ती निभाएर अन्धकार बनाउने। हामीले दियो बालेर वरिपरि हाम्रो अज्ञान हरण होस्, मेरो बुद्धि प्रकाश होस्, मम बुद्धि प्रकाशाय दीप ज्योतिर नमोस्तुते, अर्थात् मेरो बुद्धि प्रकाश गर्नको लागि मैले दीप ज्योतिलाई, दीपलाई नमस्कार गर्दछु भनेर हामीले दीप बालिने गरिन्छ। भने एउटा उपनिषदको वाक्य छ, तमसोमा ज्योतिर्गमय। हामी चाहिँ अन्धकार तर्फबाट उज्यालोतर्फ लाग्नुपर्दछ। के तिमीहरूलाई मैले एउटा प्रश्न गर्छु, मैनबत्ती निभाएपछि उज्यालो हुन्छ कि भएको उज्यालोको नाश हुन्छ? दियो बालेर भगवानको पूजा गर्ने संस्कृति राम्रो कि मैनबत्ती निभाएर अन्धकार बनाउने संस्कृति? तिमीलाई जन्मदिन नमनाऊ भनेको होइन, जन्मदिन मनाउँदै गर्दा के गर भन्दा एउटा दियो बाल नजिकै एउटा कलशको स्थापना गर, एउटा कलश तलपट्टि चामल राख, माथि कलश राख, त्यसमाथि फुलहरू राख, त्यसभित्र जल राखेर त्यसैमा गणपति देवताको पूजा गरेर, कलशमा रहेका भगवान विष्णुहरूको पूजा गरेर, कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रित आदि मन्त्रले कलशमा रहेका देवताहरूको पूजा गरेर र आफूलाई चिरञ्जीवी बनाउनको लागि वा धेरै वर्ष लामो समयसम्म बाँचिरहन पाऊँ भन्ने आशीर्वाद लिनको लागि अष्ट चिरञ्जीवीहरूको पूजा गर त्यही कलशमा। अनि आफ्नो खुसी बाँड्नको लागि, जन्मदिनको खुसी बाँड्नको लागि तिमीले नजिकैका बुवा आमा, नजिकैका परिवारजन अनि नजिकैका आफन्तहरू, छरछिमेकमा तिमीले लड्डु बाँड्न सक्छौ, पेडा बाँड्न सक्छौ। त्यो केक बाँड्नुभन्दा त्यो बाँड्दा राम्रो हुन्छ र हाम्रो संस्कार पनि त्यसले बिग्रिँदैन। त्यसैले अबदेखि हामीले जन्मदिन मनाउँदा दियो निभाएर होइन, दियो बालेर अष्टचिरञ्जीवीको पूजा गरेर हामीले मनाउनुपर्छ। सबै सहमत छौ?